सुदूरपश्चिम प्रादेशिक महोत्सव अत्तरियामा यही मिति 2076 साल पौष 27 गतेदेखि सुरु हुन गइरहेको छ। हामी यसै क्रममा अत्तरिया उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष कल्याण सिंह बोहरासँग कुराकानी गरिरहेका छौँ। यो महोत्सवको के कति तयारी भइरहेको छ, यो महोत्सवलाई अगाडि बढाउनका निमित्त उहाँहरूले के कसरी तयारी गरिरहनु भएको छ भन्ने यो विषयमा हामी उहाँसँग कुरा गर्नेछौँ। यहाँलाई स्वागत छ सुदूर खबर अनलाइनमा।
धन्यवाद।
महोत्सव यही मिति पौष 27 गतेबाट सुरु हुँदैछ, के कतिको तयारी भइरहेको छ?
तयारी करिब करिब 95% चाहिँ हाम्रो 95 होइन 99% भनौँ तयारी भइसकेको छ। राम्रै भइरहेछ भनौँ। अब यो एउटा हाम्रो प्रकृति भनौँ, यो मौसमले अलिकति हामीलाई साथ दिएको थिएन। अब करिब करिब मौसमले पनि साथ दिएला जस्तो छ आजदेखि। मौसम पनि खुलिरहेछ, राम्रै होला जस्तो छ, राम्रै हुन्छ। तयारी करिब करिब हाम्रो 99% करिब करिब पुरा भएको छ।
99% पुरा भएको छ भन्नुभएको छ। लगभग लगभग आज 25 गते भनेपछि 2 दिनपछि हाम्रो महोत्सव सुरु हुँदैछ। सम्पूर्ण तयारी भन्नाले अहिले महोत्सव स्थलमा कतिवटा स्टलहरू रहेका छन्?
हाम्रो 140वटा स्टल छ, 140वटा स्टल छ।
हजुर,
अब राम्रै छ, सबै पेक भइसकेको छ, राम्रो भएको छ, सबै कुरो राम्रो भएको छ। तर अलिकति हामीलाई यो मौसमले साथ दिएपछि एकदम राम्रो हुन्छ यो महोत्सव, अति राम्रो होला जस्तो छ योपालि। ठिक छ।
विशेष गरी यो प्रादेशिक महोत्सवमा के कुरालाई यहाँहरूले प्राथमिकता दिइरहनु भएको छ यसपालि?
हामीले यहाँको चाहिँ उत्पादनमा अब प्राथमिकता छौँ। यहाँको चाहिँ अब वेशभूषा, यहाँको अब भनौँ न यहाँको उत्पादन, यहाँको लोकल 7 नम्बर प्रदेशको सकेसम्म पुरै 9 जिल्लाको नै परिकारहरू हामीले चाहिँ यहाँ स्टलहरूमा राख्ने चाहिँ हामीले प्रयास गरिरहेछौँ। सकेसम्म यो प्रयास हाम्रो केही त चाहिँ पुरा पनि भएको छ, सायद पुरा हुन्छ होला।
सुदूरपश्चिम प्रदेशको राजधानीमा यो सुदूरपश्चिम प्रादेशिक महोत्सव सञ्चालन भइरहेको छ करिब 2-4 वर्षदेखि।
पाँचौँ सर
यहाँ अहिले चाहिँ पाँचौँ संस्करणको यो महोत्सव हो। यो महोत्सवले चाहिँ के कस्तो किसिमको सन्देश देला जस्तो लाग्छ यहाँलाई?
राम्रो दिन्छ यो। अब यहाँको लागि एउटा महोत्सव नै हो, मेला भनौँ न, एउटा मेला महोत्सव। यहाँको गाउँतिरको मान्छेहरू, यहाँको अब उत्पादनमा पनि प्रदर्शनी हुन्छ, यहाँको वेशभूषा, यहाँको रीतिरिवाज, यहाँको सबै कुराहरू यहाँ प्रदर्शनी भनौँ, एक किसिमको त्यो देखाउने ठाउँ पनि हो यो, सबैले हेर्ने ठाउँ पनि हो।
हजुर,
त्यसो भएको हुनाले मलाई लाग्छ कि जहाँसम्म यो महोत्सव हुनुपर्छ र राम्रै हुन्छ होला जस्तो लाग्छ। अब त्यसपछि यो चाहिँ एउटा सुदूरपश्चिमको 7 नम्बर प्रदेशको एउटा चाहिँ प्रवेशद्वार भए हुनाले पनि यहाँ अब मेरो विचारले यो धेरै राम्रो, अति राम्रो हुन्छ र राम्रो भइरहेछ।
विगतका वर्षमा यो महोत्सवमा कति जति दर्शकहरू उपस्थित हुने गर्दथे, यहाँको चाहिँ अनुमान पनि होला, यहाँको तथ्याङ्क पनि होला, र यो वर्षमा चाहिँ महोत्सव अवलोकन गर्ने दर्शकहरू कति पुर्याउने यहाँले लक्ष्य राख्नु भएको छ?
हामीले अब यो प्रकृतिले हामीलाई साथ दियो भने पक्का पनि हामी कहाँ कम्तीमा 3 लाख दर्शकहरू यहाँ चाहिँ मतलब आउँछन् जस्तो लाग्छ। यो चाहिँ अब यो प्रकृतिले चाहिँ हामीलाई साथ दिनुपर्छ। पानी सायद आउँदैन होला पक्का पनि, पानी नआएपछि हामीले चाहिँ 3 लाख दर्शकहरू यहाँ चाहिँ पक्का भेट्दैछौँ,
भनेपछि 3 लाख दर्शकहरूले यो अत्तरियामा चाहिँ 27 गतेबाट सुरु हुने प्रादेशिक महोत्सवलाई अवलोकन गर्नेछन्।
अवलोकन गर्छन्। गर्छ।
त्यसै गरी यो टिकटको दरहरू के कस्तो रहेको छ?
टिकटको दरहरू हाम्रो विद्यार्थीको लागि हामीले 40 रुपियाँ राखेका छौँ, अब सर्वसाधारणको लागि 50 रुपियाँ छ अहिलेको लागि अब टिकटको दरहरू।
अनि यहाँहरूको एउटा अनुमान पनि होला यो महोत्सव अवधिभर कतिको चाहिँ आर्थिक कारोबार हुने भन्ने एउटा अनुमान पनि गर्नुभयो होला, कतिसम्म अनुमान गर्नुभएको छ?
त्यही अब मोटामोटी हामीले 2-3 जति गरेका छौँ भनौँ न आम्दानीको स्रोत। दोस्रो त बढी नै होला, अब बढीभन्दा आम्दानी हाम्रो 3 जति हामीले 3 करोड जति हामीले राखेका छौँ, अनुमान राखेका छौँ।
3 करोड, 3 करोडको आम्दानीको चाहिँ अनुमान गर्नुभएको छ।
अब त्यो लक्ष्य हाम्रो पुरा भएपछि।
लक्ष्य पुरा हुन्छ। यहाँले समय दिनुभयो, हाम्रो यो सुदूरपश्चिम प्रादेशिक महोत्सवको बारेमा केही कुरा भनिदिनु भयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद।
उद्घाटन सत्रदेखि समापनसम्म चाहिँ भव्य र सभ्य रूपमा सफल बनाउनका निमित्त सहयोग गर्नुहुन्छ भन्ने हामी सम्पूर्ण अत्तरिया उद्योग वाणिज्य सङ्घ कार्य समिति परिवारले चाहिँ आशा लिएका छौँ। विगतमा जसरी यहाँहरूले चाहिँ यस अत्तरिया उद्योग वाणिज्य सङ्घलाई माया गर्नुभएको थियो, कार्यक्रमहरू हरेक कार्यक्रम सफल बनाउन निमित्त पत्रकार साथीहरूले सहयोग गर्नुभएको थियो। अत्तरिया उद्योग वाणिज्य सङ्घलाई चाहिँ यहाँसम्म पुर्याउनको लागि जुन किसिमको यहाँहरूको अहम भूमिका रहन्छ, यहाँहरूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट र अत्तरिया उद्योग वाणिज्य सङ्घको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु पत्रकार साथीहरूलाई।
र यो महोत्सवको बारेमा भन्नुपर्दा लगभग वर्षा प्रतिकूल यो मौसमको कारणले गर्दाखेरि केही कुराहरू चाहिँ अलिकति कमी कमजोरी हुन गइरहेको छ। त्यसमा पनि हामी सम्पूर्ण चाहिँ अब कति पनि हतोत्साहित नभएर सम्पूर्ण कार्य समितिका साथीहरू एकदम उत्साहितका साथ चाहिँ जसरी पनि यो महोत्सवलाई सफल बनाउनुपर्छ भनेर चाहिँ हामी सबैले चाहिँ आफ्नो जुन किसिमको जिम्मेवारीहरू बाँडफाँड गरेका छौँ। सम्पूर्ण साथीहरू चाहिँ आफ्नो जिम्मेवारीमा चाहिँ कटिबद्ध हुनुहुन्छ र आफूले पाएको जिम्मेवारीहरू चाहिँ पुरा गरिराख्नु भएको छ। त्यसैले अब यो महोत्सव पर्सि उद्घाटन छ। हामी यो प्रादेशिक महोत्सवको सम्पूर्ण तयारीहरू पुरा गरी लगभग 95% तयारीमा चाहिँ तयारी भइसकेको छ। यसका लागि चाहिँ सम्पूर्ण तयारीहरू के अरे यो उद्घाटन समारोहमा झाँकी र्यालीदेखि लिएर सम्पूर्ण स्टलहरू पनि हाम्रो सबै स्टलहरू प्याक भइसकेको छ। 150वटा व्यापारिक स्टलहरू थिए, त्यसमा सम्पूर्ण स्टलहरू चाहिँ प्याक भइसकेको छ। अन्य चाहिँ अब स्वागत द्वारको कुराहरू भयो, मुख्य प्रवेशद्वारको कुराहरू भयो, सम्पूर्ण चाहिँ अब तयारी उसमा छ, सबै तयारीहरू भइराखेको छ। हामी एकदम उत्साहित भएका छौँ। यो मौसमले चाहिँ अलिकति हामीलाई चाहिँ दुखित बनाएको थियो, अलिकति चिन्तित बनाएको थियो, त्यसमा पनि हामी हतोत्साहित भएको छैनौँ। यो प्रतिकूल मौसमको बावजुद केही चाहिँ अब त्यो समस्या भएकोले गर्दाखेरि अब हामीलाई आशा छ, हामी कामना गरौँ यो चाहिँ मौसमले चाहिँ हाम्रो महोत्सव सफल बनाउनका निमित्त चाहिँ हामीलाई यो महोत्सव अवधिभर यो चाहिँ सहयोग मिल्छ भन्ने पनि आशा लिएका छौँ। र यो महोत्सव जुन किसिमको एउटा आयोजक मात्रै अत्तरिया उद्योग वाणिज्य सङ्घ हो, तर यसलाई सफल बनाउन निमित्त आम सम्पूर्ण जनसमुदायको सहयोगको आवश्यकता पर्छ हामीलाई। उहाँहरूले हामीले चाहिँ एउटा यसलाई एउटा अत्तरिया उद्योग वाणिज्य सङ्घको मात्रै नभएर यो सम्पूर्णलाई चाहिँ सम्पूर्ण महानुभावहरूले हामीलाई यो महोत्सवलाई एउटा साझा पर्वको रूपमा चाहिँ मनाउनको लागि पनि आग्रह गर्न चाहन्छौँ। हामीले पोहोर सालदेखि यसलाई चाहिँ एउटा थायी रूपमा एउटा क्यालेन्डरको रूपमा चाहिँ हामीले बनाएका छौँ। पोहोर साल पनि पुस 27 गतेदेखि माघ 7 गतेसम्म छ। यो नै हाम्रो चाहिँ आयोजना यो ग्लोबल आइएमई ब्याङ्कले जति प्रमुख आयोजक चाहिँ मुख्य आयोजक यो एसियन थाई फुड रहेको छ भनेपछि आयोजकमा एसियन के अरे सरी ग्लोबल आइएमई ब्याङ्क अत्तरिया शाखा रहेको छ। मुख्य प्रवर्धकमा उद्योग वन वातावरण तथा पर्यटन मन्त्रालय सुदूरपश्चिम प्रदेश छ। अनि प्रवर्धकमा गोदावरी नगरपालिका, धनगढी उपमहानगरपालिका, नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घ काठमाडौँ, नेपाल उद्योग वाणिज्य महासङ्घ सुदूरपश्चिम प्रदेश रहेको छ। यस्तै टिकट प्रायोजन गरी हामीलाई सहयोग गर्नुहुने अमृत डिस्टलरी प्राली कञ्चनपुर रहेको छ। फुड फेस्टिभलमा चाहिँ भागेश्वर इन्डस्ट्रिज प्राली गोनपा 2 अत्तरिया, अफिसियल ब्याङ्कमा ग्लोबल आइएमई ब्याङ्क अत्तरिया शाखा रहेको छ। त्यसै गरी माछापुच्छ्रे आइएमई ब्याङ्क लिमिटेड पनि रहेको छ। अफिसियल इन्सुरेन्समा सगरमाथा इन्सुरेन्स कम्पनी रहेको छ। प्रवेशद्वारमा विश्वज्योति महिला विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेड गेटा 5, सृजनशील महिला विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेड गोदावरी नगरपालिका 8, जीवन ज्योति महिला विकास बहुउद्देश्य सहकारी संस्था गोदावरी 9 रहेको छ। यसै गरी गेट प्रायोजन गरी सहयोग चाहिँ हामीलाई चाहिँ बजारमा जुन गेटहरू छ, स्वागत गेटहरू रहेका छन्, हामीलाई अतिथि पाहुनाहरूलाई चाहिँ स्वागत गर्नका लागि हामीले विभिन्न ठाउँमा यो चारै रोडमा चाहिँ स्वागत गेटहरूको पनि बनाउँदैछौँ। श्रीपुर कङ्क्रिट उद्योग गोनपा 7 हरैयाले चाहिँ गेट प्रायोजन गरी सहयोग गरेको छ। यसै गरी सर्वोत्तम पेन्ट्स प्रणाली गोनपा 2 अत्तरिया, पञ्चकन्या स्टिल प्रणाली भैरहवा, गजराज सम्राट सिमेन्ट प्रणाली, जगदम्बा सिमेन्ट इन्डस्ट्रिज प्रणाली भैरहवा, वेस्टर्न क्रसर इन्डस्ट्रिज प्रणाली हरैया कैलाली, सेती महाकाली ट्रक व्यवसाय सङ्घ धनगढी, जगदम्बा स्टिल प्रणाली गोनपा 1 Basantapur, Padma shopping and chemical industries Gonpa 1, super bus व्यवसाय समिति धनगढी, सुपर मेटल उद्योग Godavari 1, Godavari shopping complex Godavari Mahendranagar road Attariya, Kisan Sahakari Sanstha limited Attariya Kailali, साना किसान कृषि सहकारी संस्था लिमिटेड मलाखेती, यसै गरी साना किसान कृषि सहकारी संस्था लिमिटेड श्रीपुर रहेको छ। यसरी चाहिँ हामीलाई यो महोत्सव सफल बनाउनको निमित्त सम्पूर्णले चाहिँ आफ्नो क्षेत्रबाट हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ। हामी एकदम आशावादी छौँ यहाँहरूको चाहिँ सहयोग जसरी चाहिँ यो महोत्सव समापन हुँदासम्म रहिरहनेछ र सधैँभरि यस अत्तरिया उद्योग वाणिज्य सङ्घप्रति पनि आम सम्पूर्ण जनसमुदाय, आम सम्पूर्ण महानुभावहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने पनि आशा लिएका छौँ। यो अत्तरिया उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन लागेको पाँचौँ संस्करण सुदूरपश्चिम प्रादेशिक महोत्सव 2076 पौष 27 गते सुदूरपश्चिम प्रदेशका वन वातावरण उद्योग वन वातावरण तथा पर्यटन मन्त्री माननीय माया भट्टज्यूबाट चाहिँ समुद्घाटन हुने कार्यक्रम रहेको छ। उक्त कार्यक्रमको तयारी चाहिँ अब महोत्सवको तयारी सम्पूर्ण तयारी चाहिँ पुरा भइसकेको छ। 95% तयारी चाहिँ पुरा भइसकेको छ। केही यो पानी मौसमले गर्दाखेरि चाहिँ केही तयारीहरू बाँकी छ, त्यो पनि भोलिसम्म चाहिँ सम्पूर्ण तयारीहरू पुरा हुन्छ। स्टलहरू पनि सबै व्यापारिक स्टलहरूदेखि लिएर रेस्टुरेन्ट, होटल, स्थानीय परिकारदेखि लिएर सम्पूर्ण स्टलहरू पनि प्याक भइसकेको अवस्था छ। र यो महोत्सव अब हामीले गर्ने म्यानेजमेन्ट, हामीले गर्ने व्यवस्थापन हामीले गरिसक्यौँ। अब यो महोत्सव सफल बनाउनका निमित्त म यही चाहिँ युट्युब च्यानल मार्फत चाहिँ सम्पूर्णलाई चाहिँ महानुभावहरूलाई आग्रह गर्न चाहन्छु, यो महोत्सव आउनुहोस्, अवलोकन गर्नुहोस्, यसलाई चाहिँ सफल बनाउनका निमित्त सहयोग गरिदिन पनि म आग्रह गर्न चाहन्छु र कुनै पनि किसिमको भय त्रास डर लिएर चाहिँ नआउनुहोला, एकदम निर्धक्क भएर आउनुहोला। त्यसको सम्पूर्ण चाहिँ हामीले जिम्मेवारी के अरे च्यानलहरू मिलाइसकेका छौँ। त्यसैले गर्दाखेरि अब यहाँ महोत्सवलाई सफल बनाउनका निमित्त यहाँहरूलाई पुनः म यही च्यानल मार्फत चाहिँ आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यो हाम्रो यो समृद्ध प्रदेशको आधार कृषि, पर्यटन र व्यापार भन्ने मूल नाराका साथ हामीले जुन पुस 27 देखि माघ 7 गतेसम्म सञ्चालन गर्न गइरहेको सुदूरपश्चिम प्रादेशिक महोत्सव 2076 को यो हाम्रो करिब करिब 95% काम एकदम सम्पन्न भइसकेको र अब आज र भोलिको दिनमा हामीले यो पुरा तयारी पुरा गरेर पर्सि 27 गते उद्घाटनको लागि एकदम तयार अवस्थामा रहेका छौँ।
यो महोत्सवमा विशेष गरी के कस्ता उद्घाटन सत्रमा प्रस्तुतिहरू भनौँ न, विभिन्न हाम्रो सुदूरपश्चिमका के कस्ता कला संस्कृतिहरू रहनेछन्?
यो हाम्रो उद्घाटन समारोहमा यहाँको थारू जातिहरूको सकिया नाच, राणा जातिको होरी नाच अनि हाम्रो यो सुदूरपश्चिमतिरको पहाडी 7वटा जिल्लामा एउटा शुभ कार्यमा गाइने यो खेलाइने यो हुड्के नाच अनि यसै गरेर हाम्रो यो के भन्छ यसको बाजुरेली भुवा नाच लगायत हुड्केली नाच अनि त्यसपछि भुवा नाच लगायत हाम्रो यो 9वटा जिल्लामा स्थानीय संस्कृति अनुसार जे जति छ यिनीहरूका झाँकीहरू हाम्रो उद्घाटन समारोहमा ल्याइनेछ।
त्यस्तै कलाकारहरूको पनि टुङ्गो लागिसकेको छ। यो महोत्सवमा को को कलाकारहरू आउँदै हुनुहुन्छ?
हाम्रो यो महोत्सवमा कलाकार करिब करिब 50 जना जति हाम्रो यसमा कलाकारहरूको उपस्थिति रहेको छ। मैले यसरी मिलाएको छु कलाकारलाई कि प्रत्येक एउटा बच्चादेखि लिएर वृद्धसम्मले रुचाउने खालका गीतहरू सुन्ने र कमेडियन कलाकारहरूलाई मैले प्रस्तुत गर्न खोजेको छु। जस्तै बद्री पङ्गेनी सबैले रुचाएको कलाकार, त्यसपछि सुगम पोखरेल, प्रमोद खरेल टिनेजरहरूको लागि अति राम्रो कलाकार, यस्तै गरेर हाम्रो लोक दोहोरीका हस्ती पशुपति शर्मा, रामजी खाँड लगायत हास्य कलाकारहरू, मेरी बासाईको टिम लगायत यहाँका एकदम देउडा गायक भोजराज भट्ट, गौरी भट्ट लगायत सुरेश चोखाल अनि चेतन बोहरा लगायत यहाँका सुदूरपश्चिमको कल्चरलाई समेट्ने गरेर मैले यी कलाकारहरूलाई साथै मैले थारू यहाँको स्थानीय हाम्रो यस सुदूरपश्चिममा तराईको जिल्ला कञ्चनपुर र कैलालीमा थारू जातिको बाक्लो बस्ती रहेको हुँदा यहाँका कलाकारहरूलाई समेटेर मैले दुईजना कलाकारहरू राज कुस्मी र अनि अंशु कुस्मी भन्ने दुईजना भाइ बहिनीहरूलाई मैले गीत गाउने र यसको डान्सको लागि पनि यिनीहरूलाई 2 दिनको लागि टाइम दिएको छु। एकदम राम्रो योपालि एकदम सेड्युल पनि राम्रो भएको छ। हाम्रो यस ठाउँको स्थानीय कलाकारहरूले भरिपूर्ण छ यो महोत्सव चाहिँ। हाम्रो सुदूरपश्चिमका कलाकारहरूले भरिपूर्ण रूपमा सबै कलाकारहरूलाई हाम्रो स्थानीय कलाकारहरूलाई धेरै ग्राह्यता दिएको छ। जहाँसम्म लाग्छ मलाई योभन्दा अगाडिका चारवटा जुन यो सेसन भए त्योभन्दा यो पाँचौँ सेसनमा हाम्रो एकदमै राम्रो उल्लेखनीयसम्म उसमा कलाकारहरूले उपस्थिति बाक्लो छ।
अवलोकन गर्न आउने दर्शकहरूलाई यहाँले चाहिँ के सन्देश दिन चाहनुहुन्छ, मतलब के भन्न चाहनुहुन्छ अन्त्यमा?
म यहाँ हाम्रो यस सुदूरपश्चिम प्रादेशिक महोत्सव अवलोकन गर्ने जुन महानुभावहरू हुनुहुन्छ, जुन दर्शकहरू आउनुहुन्छ, उहाँलाई म एकदम यति आश्वासन गर्न चाहन्छु, तपाईँले रुचाएको, तपाईँले चाहेको प्रकारहरू, तपाईँले चाहेका अवलोकन गर्नेहरू कृषिका स्टलदेखि लिएर व्यापारका स्टलहरूदेखि लिएर स्थानीय परिकारहरूदेखि लिएर अनि घरेलु यस ठाउँमा हाम्रो यस स्थानीय ठाउँमा घरेलु उत्पादन भएका वस्तुहरू समेत तपाईँहरू किन्न हेर्न सक्नुहुनेछ र रमाइलो गर्नलाई भाइ बहिनीहरूलाई रमाइलो गर्नलाई, बाबुहरूलाई रमाइलो गर्नलाई रमाइलो मेला, चर्का, अनि यो साइक्लिङ जस्ता यो रमाइलो मेलाका पनि प्रबन्ध भएका छन्। र दैनिक हामीले एउटा दिन 5वटा कलाकारको प्रस्तुति राख्ने गरेका छौँ। यसमा विद्यालय स्तरका लिएर विद्यार्थी भाइ बहिनीहरूको लोक नृत्य प्रतियोगिता, यहाँका क्लबहरूको प्रतियोगिता र स्थानीय कलाकारदेखि लिएर यहाँ आउने सम्पूर्ण कलाकारहरूले एकदम तपाईँलाई भरपूर्ण मनोरञ्जन दिनुहुनेछ। र यस हाम्रो नजिकै रहेको लामीतालमा पनि डुङ्गाको व्यवस्था भएको हुनाले तपाईँ मजाले त्यो तलाउ एउटा प्राकृतिक हिसाबले भराउ भएको तलाउमा मजाले डुङ्गामा सैर गरेर यो महोत्सवको एकदम आनन्द लिनुहुनेछ भन्ने मैले आशा गरेको छु।
धन्यवाद। प्रसार चाहिँ कसरी गरिराख्नु भएको छ?
प्रचार प्रसारमा हामीले अब यातायातमा तपाईँको चारै रुटमा साधनहरू खटाइदिएका छौँ हैन। हामीसँग दुईटा गाडी पनि छ हैन, फोर व्हिलर। त्यसपछि हामीले अब अफिसियल मिडिया भनेर हाम्रो साथीहरू भनौँ न यहाँ सुदूरपश्चिम यो हाम्रो यता यो कैलाली कञ्चनपुरका साथीहरूलाई सबैलाई अफिसियल मिडिया भनेर हामीले जिम्मेवारी पनि दिएका छौँ। त्यसरी हाम्रो प्रचार प्रसार भइरहेछ।
विशेष गरी मेला महोत्सवमा प्रचार प्रसारले नै बढी जसो दर्शकहरू आउने गर्दछन्। यहाँले चाहिँ कस्तो अनुमान गर्नुभएको छ, गत सालमा कति जति दर्शकहरू थिए र यो पाला कति दर्शकहरू चाहिँ अवलोकन गर्ने छन् भन्ने यहाँले के अनुमान गर्नुभयो होला र?
गत साल राम्रो भएको थियो हैन। गत साल अब मैले पाएको डाटा अनुसारले म त निर्वाचित भएर आएको एकै वर्ष भएको छ हैन। मैले पाएको डाटा अनुसारले अब पोहोर साल जस्तो अरू बेला भएको थिएन हैन। अहिले भनौँ पोहोर साल चाहिँ सबभन्दा राम्रो भएको थियो। अनि अब तपाईँको त्योभन्दा पनि हामीले चाहिँ अझ यो पालि अझ बेटर हुन्छ कि भन्ने हामीले चाहिँ हाम्रो होमवर्क गरेको, हामीले जो होमवर्क गरिरहेछौँ हैन, त्यसको चाहिँ तपाईँको प्रतिक्रिया देखेर हामी एकदमै आशावादी छौँ। केही नभए पनि तपाईँको अलिकति सुधार चाहिँ अलिकति राम्रो हुन्छ कि जस्तो हामीले अपेक्षा चाहिँ लिएछौँ।
लगभग अनुमानित दर्शकहरू कति चाहिँ अवलोकन गर्ने यसो के अनुमान गर्नुभएको छ कि नै?
अनुमानित अब टिकट सेल्सको आधारमा गर्छौँ हामीले हैन। पोहोर साल अलिकति दुई दिनले मिस्टेक अलिकति गाह्रो भयो हैन, तर यसपालि अब हामीसँग पूर्ण टाइम हुन्छ भन्ने हामी आशा छौँ हैन। भएपछि राम्रै हुन्छ होला।
कति जति अब यसको काम पनि,
भन्नु न,
यसको काम चाहिँ मतलब अहिले अब अन्तिम अन्तिम चरणमा छ होइन, कति तयारी भइसकेको छ?
तयारी अब सकियो, लगभग तयारी सकियो भनौँ। अब ब्यानरहरू फ्लेक्सहरू टाँस्ने कामहरू हैन, अब स्टलहरू त बुक गरेको हुन्छ। अब जो जो उहाँहरूले बुक गर्नुभएको छ उहाँहरूले आफै आएर सजाउने, हामीले स्टल तयार गरेर दिइसकेका छौँ। अब तयारी लगभग लगभग स्टेज अलिकति बाँकी होला हैन, नत्र फ्लेक्सहरूको काम अलिकति अब तपाईँको सिँगार पटारको कामहरू अलिकति बाँकी हुनसक्छ।
बजारमा यसो फ्लेक्स बोर्डहरू मतलब त्यस्तो टाँस्नु भएको छ कि
हामीले सबै ठाउँमा टाँसेछौँ। हामी चारै रुटमा भ्याउने गरेर ठुल्ठुलो बोर्डहरू टाँसेका छौँ।
यसपालि 2076को हाम्रो यो सुदूरपश्चिमको प्रदेशको चाहिँ महोत्सव सम्पूर्ण कामहरू चाहिँ हामीले आफ्नो अत्तरिया उद्योग वाणिज्य सङ्घको तर्फबाट लगभग 95% हामीले कामहरू पुरा गरेका छौँ। र यसपालिको मेन आकर्षण भनेको हामीले नेपाल सरकारको 2000 भरौँ वर्ष 2020लाई सफल कसरी पार्ने भन्ने सम्बन्धमा नि त्यो कुराहरूलाई चाहिँ हामीले ज्यादा फोकस गरेका छौँ। र यसपालिको उसमा हाम्रो प्रमुख आयोजक चाहिँ रम्पम प्रीति चाउचाउ छन् भने त्यसै गरी सह आयोजक चाहिँ हाम्रो ग्लोबल आइएमई रहेका छन्। हामीले यसपालि 1.5-2 लाख दर्शकहरूलाई चाहिँ हामीले प्रवेश गराउने र कारोबार पनि ठुलो धनराशिको कारोबार गराउने भन्ने हाम्रो लक्ष्य लिएका छौँ। र 150वटा स्टलहरू जुन हामीले तयार पारेका थियौँ ती सम्पूर्ण स्टलहरू पनि गइसकेको अवस्था छ। अलि मौसमले साथ दियो भने र यहाँको सम्पूर्ण आमा बुवा दाजुभाइ सबैको सहभागिता रह्यो भने हाम्रो महोत्सव अवश्य नै सफल हुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ।
हाम्रो यही पौष 27 गतेदेखि महोत्सव लागिरहेछ होइन। अब यो हाम्रो महोत्सवमा हामीले यो सिँगारको लागि तपाईँ यो अत्तरिया चोकदेखि लिएर यो महोत्सवसम्म अनि स्टेजसम्म राम्रो स्वागत अनि यो स्टेजहरूमा पनि राम्रो बनाइरहेको छौँ। भोलिदेखि सिँगार पटारको काम पनि चालु हुँदैछ होइन। मौसम नजिकै आइरह्यो, त्यसैले एकदम आकर्षित अनि स्टेजको तपाईँको हुनाले यो धेरै राम्रो बाहिरबाट हामी लिएर पनि धेरै स्वागत गर्ने काम गरिरहेछौँ।